यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
वामदेव गौतमलाई माधवको घुर्की, प्रचण्डको ललिपप ओलीसँग वारपारको लडाईँपछि किन अड्किए बीचमा? नेकपा विभाजन दुवै पक्षलाई आधिकारिकता दिन निर्वाचन आयोगद्वारा अस्वीकार। प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउने प्रचण्ड माधव समूहको निर्णय। प्रधानमन्त्री ओलीलाई सार्वजनिक रूपमा माफी माग्न बारको चेतावनी। सांसद भनेको स्थायी जागिर होइन, प्रधानमन्त्री केपी शर्मा ओली। र राजधानी काबुलमा खतरनाक हमला, 23 जनाको मृत्यु, 13 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। निर्वाचन आयोगले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षको आधिकारिकता दाबीलाई अस्वीकार गरेको छ। आइतबार साँझ बसेको आयोगको बैठकले दुवै पक्षको आधिकारिकता माग दाबीलाई विधान सम्मत नभएको ठहर गर्दै अस्वीकार गरेको हो। पुस 5 मा संसद विघटनपछि विभाजनको सङ्घारमा पुगेको नेकपा स्पष्ट रूपमै दुई पक्ष बनेको छ। दुवै पक्षले आफ्नो पक्ष आधिकारिक भएको दाबी गर्दै थुप्रै निर्णय पनि गरिसकेका छन्, तर आधिकारिकता भने कसैले पनि पाउन सकेका छैनन्। निर्वाचन आयोगले दुवै पक्षलाई मान्यता दिन विधान अनुसार प्रक्रिया नपुगेको भन्दै अस्वीकार गरेको हो। आयोगले दुवै पक्षलाई आधिकारिकता दिन अस्वीकार गरेसँगै नेकपा विभाजन भएको नमानिने भएको छ। पुरानो अवस्थामा नेकपाको अध्यक्षमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए। अब पनि सोही अवस्था कायम रहने आयोगले जनाएको छ। यो सँगै नेकपा विभाजनको राजनीतिक सङ्कट झन चुलिने भएको छ, किनकि दुवै पक्ष अहिले एकअर्कालाई गाली गलोचमा उत्रिएका छन्। आफूलाई नै आधिकारिकता दाबी गर्दै आएका छन्। अब उनीहरूले थप प्रमाणसहित आयोगमा जानुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैगरी निर्वाचन आयोगले नेकपाको विवाद निरूपण गर्ने क्रममा दुवै समूहलाई फुटको क्रियाकलापका रूपमा नचिन्ने संकेत दिएको छ। माधव प्रचण्ड समूहले आफूहरूले नेकपाको मान्यता पाउनुपर्ने दावी गरिरहेकै छन् भने उता अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू नै आधिकारिक रहेको र अर्को समूह फुटेर गएको बताएका छन्। यसै कारणले निर्वाचन आयोगलाई निर्णय दिन गाह्रो भएको थियो। त्यसैले निर्वाचन आयोगले यसअघि फुटेको भनी आएका अभिव्यक्तिहरूको बीचमा बसेर निर्णय गर्ने भएको स्रोतले जनाएको छ। स्रोतले जनाए अनुसार आयोगले नेकपाको अध्यक्षका रूपमा रहेका पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको अध्यक्षका रूपमा नै मान्ने भएको छ। आयोगको स्रोतका अनुसार ओली पक्षले प्रचण्डलाई अध्यक्षबाट हटाएको कुरा नमान्ने भएको छ। पार्टीको निर्णय तथा दस्तावेजहरूबाट हेर्दा आयोगले न प्रचण्डलाई पार्टी अध्यक्षबाट हटाएको कुराको वैधानिकता देखेको छ, न त माधव नेपाललाई पार्टीको अध्यक्षमा चयन गरेको कुरा चिन्ने भएको छ। आयोगले अब छिट्टै नै नेकपाको विवादको निरूपण गर्ने भएको छ। आयोगका एकजना वरिष्ठ अधिकारीका अनुसार मलाई लाग्छ आयोगले संसद विघटनपछि नेकपामा नयाँ विकसित कुनै पनि क्रियाकलापलाई नचिन्ने भएको छ, उही पहिलेकै अवस्थामा जान्छ। उनका अनुसार यदि यसो भयो भने राजनीतिक दल दर्ताका रूपमा पार्टीलाई आह्वान गर्नेछ र सोही बमोजिम दल दर्ता हुनेछ। अहिले संसद नरहेको संसदको 60 या 40% आधारमा दलले फुटको मान्यता पाउने प्रावधान पनि लागू नहुने भएकाले अब नयाँ दल दर्तामा नै जाने देखिएको छ। त्यसैगरी उता भने नेकपा प्रचण्ड माधव समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउने निर्णय गरेको छ। हिजो बसेको समूहको स्थायी कमिटी बैठकले ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। माघ 3 मा बसेको स्थायी कमिटीले ओलीलाई साधारण सदस्यबाट किन नहटाउने भनी स्पष्टीकरण सोध्ने निर्णय गर्दै बालुवाटारमा पुगेर नेताहरूले स्पष्टीकरण पत्र बुझाएका थिए। तर ओलीले जवाफ नदिएकाले केन्द्रीय कमिटिले दिएको अधिकार प्रयोग गरेर निष्कासन गर्ने निर्णय गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको घोषणा गरेपछि दाहाल नेपाल समूहले यसअघि ओलीलाई पार्टी अध्यक्षबाट हटाउँदै माधव नेपाललाई अध्यक्ष बनाएको थियो। यस्तै हिजोको बैठकले पार्टी कार्यालय सचिवमा गङ्गालाल तुलाधरलाई थपेको छ भने उपसचिवमा मोहन गौतमलाई मनोनित गरेको श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार एकजना उपसचिव छिट्टै थपिने भएका छन्। स्थायी कमिटी बैठकले पार्टीले प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध थालेको सङ्घर्षप्रति कार्यकर्ता उत्साहित रहेको निष्कर्ष निकालेको छ। बैठकमा अध्यक्ष र वरिष्ठ नेताहरूले संयुक्त सङ्घर्षका लागि भइरहेको पहलबारे ब्रिफिङ गरेका थिए। दर्शकवृन्द, त्यसैगरी वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीमाथि गरेको टिप्पणीप्रति आपत्ति जनाउँदै नेपाल बार एसोसिएसनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सार्वजनिक रूपमा माफी माग्न चेतावनी दिएको छ। कुनै मुद्दाको पक्ष वा विपक्षमा इजलासमा बोलेको कुरा सार्वजनिक रूपमा टिप्पणी गर्न समेत नहुने मान्यता विपरीत कार्यकारी प्रमुख जस्तो व्यक्तिले संसद विघटन विरुद्धको मुद्दाको बहस भन्दै कटाक्ष गर्नु निन्दायोग्य भएको नेपाल बारको ठहर छ। आइतबार बारका महासचिव लीलामणि पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीको ज्यूको उक्त मर्यादित, अपमानजनक र असहिष्णु अभिव्यक्तिप्रति नेपाल बार एसोसिएसन गम्भीर आपत्ति र खेद व्यक्त गर्दछ। उक्त अभिव्यक्तिप्रति तत्काल सार्वजनिक रूपमा माफी माग्न समेत सम्माननीय प्रधानमन्त्री ज्यूसँग जोरदार माग गर्दछौँ। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। अफगानिस्तानको राजधानी काबुलमा सुरक्षा अधिकारीहरूले आइतबार जारी गरेको सुरक्षा कारबाहीमा परी कम्तीमा 23 जना तालिबान लडाकु मारिएको सैनिक स्रोतले सोमबार बिहान जानकारी दिएको छ। यस कारबाहीमा परी अन्य 13 लडाकु घाइते भएको पनि उक्त स्रोतले बताएको हो। उरुजगान प्रान्तमा 11 आतंककारी मारिनुको साथै अन्य 8 घाइते भएका छन् भने छिमेकमा पर्ने अर्को प्रान्त कान्दाहारमा 13 आतंककारी मारिनुको साथै अन्य 5 घाइते भएको पनि सो स्रोतले थप जानकारी दिएको छ। अफगान सुरक्षा अधिकारीले तालिबान लडाकु विरुद्ध जारी राखेको सुरक्षा कारबाहीमा निकै हदसम्म सफलता प्राप्त भएको छ। तापनि सन् 2011बाट सरकारसँग लडाईँ गर्दै आएका तालिबान लडाकुहरूले सरकारी व्यक्तित्व र सुरक्षा बललाई लक्ष्य गर्दै आक्रमण गर्ने गरेका छन्। सो आक्रमणहरूमा बारम्बार सर्वसाधारणहरूले ज्यान गुमाउनु परेको त्यहाँको स्रोतले बताएको छ।